nepalnews.com. News from Nepal as it happens.
यस हप्ता बुधबारसम्म प्रकाशित प्रमुख राष्ट्रिय साप्ताहिक पत्रिकाहरूले राष्ट्रपतिको निर्वाचन र त्यसपछिका विकसित घटनाक्रमहरूलाई नै मुख्य रूपमा छापेका छन्। तीन दलीय सहकार्यको विजय, माओवादी उम्मेद्वार पराजित मुख्य समाचारमा आइतबार प्रकाशित छलफल साप्ताहिक लेख्छ, जनादेश र सहमतिलाई लत्याउँदै अधिनायकवाद लाद्ने दुस्साहस गरेको माओवादी राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा नराम्ररी पछारिएको छ। सोही पत्रिकाले रको हस्तक्षेपपछि माओवादीभित्र रडाको एकता केन्द्र मसाल फुटको संघारमा शीर्षकका समाचारहरू पनि छापेको छ। माओवादीको सत्ता संकटमा समाचारमा आइतबार प्रकाशित देशान्तर साप्ताहिक लेख्छ, माओवादीको प्रस्ताव अनुसार संविधान सभामा हिजो सम्पन्न राष्ट्रपतिको निर्वाचनको परिणामले माओवादीकै सत्ता संकटमा परेको छ। सोमबार प्रकाशित साँगु साप्ताहिक मध्यराती हात मिलाउँदा एमालेलाई घात समाचारमा लेख्छ, श्रावण 1 गते राति 10 बजे प्रचण्ड निवास नयाँ बजारमा हात मिलाएर छुटेका एमाले नेताहरू भोलिपल्ट बिहान 9 बजे प्रचण्डसँगको भेटमा प्रचण्डले एमाले अघि सारेको व्यक्तिलाई स्वीकार गर्न सक्दैनौ भनेपछि छाँगाबाट खसे झैँ भएका थिए। राजावादीको हेडक्वार्टर लन्डनमा खुल्यो, विप्लव सिद्ध्याउन वीरगञ्ज काण्ड लगायतका अन्य समाचारहरू पनि सोही पत्रिकाले छापेको छ। मंगलबार प्रकाशित दृष्टि साप्ताहिकले माओवादी यसरी पछारियो, पर्दा पछाडिको भारतीय खेल, अन्यौलमा सेना समायोजन लगायतका समाचारहरूलाई मुख्य रूपमा छापेको छ। बुधबार प्रकाशित घटना र विचार साप्ताहिक त्यो मोर्चा रहेसम्म सरकारमा नजाने शीर्षकमा लेख्छ, काङ्ग्रेस, एमाले र फोरमको गठबन्धनका कारण राष्ट्रपति निर्वाचनमा पराजित भएपछि माओवादीले उक्त मोर्चा रहेसम्म सरकारमा नजाने निर्णय गरेको छ। राष्ट्रपति निर्वाचनमा आफ्नो उम्मेद्वारको पराजयलाई नैतिक आधार मान्दै तत्काल सरकारमा नजाने निर्णयसहित हिजो सम्पन्न माओवादीको विशेष बैठकमा शीर्ष नेताहरूको गतिविधि प्रमुख दोषी रहेको ठहर गरेको छ भनी बुधबार नै प्रकाशित जनआस्था साप्ताहिकले छापेको छ। राष्ट्रपति छान्दाको राम कहानी, बाबुराम माधवबीच बिहानै वार्ता, कम्युनिस्टहरूमा अर्को किचलो शीर्षकका समाचारहरू पनि सोही पत्रिकाले छापेको छ। हवस् त, श्रावण 5 गते आइतबारदेखि 8 गते बुधबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूको सार संक्षेप यति नै।
nepalnews.com.